बिहे धुमधामसित चलिरहेको थियो। मान्छेहरूको गुनगुन हलवाई पसलका मिठाईमा माखा भुनभुनाइरहे झैँ सुनिन्थ्यो। सबैका आफ्ना किसिमका भ्याइ नभ्याइ थिए। मानौ उनीहरू कोभिड महामारीको पहिलो प्रहरमा भ्याक्सिन बनाउँदैछन्। फुर्सदिलो केवल मै मात्र छु जस्तो लाग्थ्यो। विवाह मण्डपमा निकै बेरदेखि एकोहोरो हेरिरहेको थिएँ। म मेरो पुपु प्रेमिकाको विवाहमा थिएँ। उदास उदास। तपाईँ मलाई मूर्ख या पटमूर्ख यस्तै केही भन्नुहोला अथवा सोध्नुहोला, उदास हुनलाई किन जानु परेको एक्सको बिहेमा? यति त बुझ्नुहोला, म मासु पुलाउ आदि खान पक्कै गएको थिइनँ। ऊ मेरो लागि अङ्ग्रेजी अल्फाबेटको एक्स जति मामुली पनि थिएन। प्रेमिका भुपू हुन सक्लान्, तर प्रेम भुपू नहुँदो रहेछ। प्रेमिका जिन्दगीबाट हिँडेर पर पुग्लिन्, तर उनीहरूसँगका सम्झना हृदयको कोमल कुनामा मधुरो सङ्गीत बनेर गुनगुनाइराख्दा रहेछन्। मभित्र ऊप्रति अझै पनि उत्तिकै प्रेम थियो जति प्रेम ऊ मेरी बहालवाला प्रेमिका हुँदा हुन्थ्यो। हो, म महाको पटमूर्ख हुँदो हुँ। तपाईँहरू जो कोही पनि मलाई निर्धक्क भएर कुनै शङ्का उपशङ्का नराखी मेरो मूर्खताको खिल्ली उडाउन सक्नुहुन्छ, किनकि म भुपूको बिहेमा यस्तो आशाले आएको छु। उसको जग्गे भएको ठाउँ नजिकै झिङ्गा झैँ भुनभुनाइरहेको यस कारणले छु। मेरो अनुहार र हाम्रो प्रेम सम्झिएर उसले ठाउँको ठाउँ बिहे रद्द गरिदियोस् र त्यही जग्गेकै आगोलाई साक्षी राखेर म बाहेक कसैसँग जीवन नबिताउने प्रण गरोस्। मलाई थाहा छ, यस्तो परिस्थितिमा पनि सम्भावना देख्नु भनेको मधेसमा हिउँ खोज्नु जस्तै हो। तर त्यसको आश गर्न मलाई रोमकम सिनेमाका केही मेलोड्रामाटिक दृश्यले सिकाएका हुन्। नभए म यहाँ किन आउँदो हुँ? बिहेको माहौल बीच पनि मैले उसका आँखा मात्र देखिरहेको थिएँ। द्रौपदीसितको स्वयंवरका दिन यज्ञ धनुष उठाएका अर्जुनले माछाको आँखा मात्र देखे झैँ। फरक यति हो, अर्जुनले माछाको आँखा फुटाए झैँ म उसको आँखा फुटाउनेवाला थिइनँ। उसका आँखाले पनि घरिघरि फुर्सद नपाएका होइनन् मतिर हेर्न, तर ती एकछिन पनि टिक्न सक्दैनथे, मानौ सूर्यको प्रचण्ड तेज होस्। बिहेको प्रक्रिया जति जति अगाडि बढिरहेको थियो, मेरो आशा उति नै क्षीण हुँदै गइरहेको थियो। मेरी प्रेमिका कसैको पत्नी हुनै आँटिसकेकी थिए। म फगत मूक दर्शक, लाचार र निरीह भएर आफैलाई लोपा खुवाइरहेको थिएँ। म भित्र न त्यस्तो कुनै नायक थियो जसले विद्रोह गर्न सकोस्, न ऊभित्र नै कुनै आँट थियो। ऊभित्र त आँट किन हुनु पर्यो, उसलाई त उसैसित बिहे गर्नु जो छ। बिहेमा आउनेहरूको सङ्ख्या बढिरहेको थियो। मानिसहरूको समुद्र जति छल्किए पनि म आफैलाई सुनसान टापु झैँ लागेँ। म एक्लै रहिनछु। कुनै अपरिचित मुलायम आवाज मेरो पछाडि आएर ठोकियो। म झस्किएर फर्किएँ। मेरो अघि थिइन् एउटी सुन्दर महिला, क्रिम कलरको कुर्ता र सेतो सुरुवालमा। फुलस्केप पेपर झैँ उनी सादा देखिन्थिन्। दायाँ काँधमा पहेँलो कलरको साइड ब्याग थियो। धेरै बेर हेर्न नपाउँदै उनले मलाई सोधिन्, के बेहुली तपाईँको एक्स हो? म झस्किएँ। दायाँ बायाँ अनि पछाडि सबैतिर हेरेँ। को हो यो केटी? म उत्सुकभन्दा बढी त्रस्त भएको थिएँ, रोमाञ्चितभन्दा नर्भस थिएँ। मैले जवाफ दिएँ, होइन, म बेहुलीको एक्स हुँ। उनी मुसुक्क हाँसिन्। एकछिनसम्म मेरो अनुहार हेरेर भनिन्, अचम्म नमान्नुहोस्, मलाई गेस गर्न सजिलो यस कारणले पर्यो कि बेहुला पनि मेरो एक्स हो। मलाई तपाईँ म जस्तै लाग्यो। यति भनेर उनी थोरै हाँसिन्।
मलाई उनको हाँसो चर्को लाग्यो, कमसेकम उनको सादगीसित म्याच नगर्ने खालको। एकचोटि फेरि वरपर हेरेँ, हामीलाई सुन्ने धन्न कोही थिएनन्। लगतै उनले भनिहालिन्, तर तपाईँ र ममा एउटा फरक निश्चय पनि हुनुपर्छ। के फरक होला? यो सोध्न नभ्याउँदै उनले भनिन्, हामी दुवै बेहुला र बेहुलीका एक्स हुनुका आफ्नै कथा होलान्। पक्कै पनि उनको अनुहार हेर्दा लाग्दैन थियो उनी कुनै दुःखमा छिन्, या यस्तो पनि हुन सक्थ्यो उनी अनुहारमा त्यस्तो भाव आउला भन्नेमा बडो सजग थिइन्, अथवा दुःखलाई मुस्कानको चपरी मुनि थिचेर राख्न अभ्यस्त थिइन्। मैले एकचोटि उनको अनुहारलाई नजिकबाट निहालेँ। प्राकृतिक हाँसोसहितको आत्मविश्वासी अनुहार, हिमनदी बगे जस्तो कञ्चन र ताजगीले भरिएको अनुहार। भर्खरै हामीले लेखक सुबिन भट्टराईजीको चमेलीको फूल बैजनी रुमाल नामक पुस्तकबाट एक्स नामक कथा सुन्यौँ। यसको बाँकी कथाहरू यहाँहरूले पुस्तकमा पुरै पढ्न सक्नुहुन्छ। चमेलीको फूल बैजनी रुमाल यहाँहरूले पढेर कस्तो छ सुबिन भट्टराईजीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। सुबिन भट्टराईजीको विभिन्न कथाहरू मेरो आवाजमा युट्युबमा रहेको छ, जस्तै समर लभ, साया, प्रिय सुफी, मनसुन इत्यादि। गएर युट्युबमा सुन्नुहोला। अब भने साइग्रेसँग मनका कथामा एउटा कथा रहेको छ, जुन कथाले रमाइलोसँग केही सन्देश दिन्छ। त्यो कथा यस प्रकार रहेको छ। कथाको शीर्षक रहेको छ त्यो दिन। मेरो बडाबाको छोरी अर्थात् मेरो दिदीको विवाह हुँदै थियो। एकैछिनमा अगाडि कार र पछाडि कोही मानिसहरू आउँदै थिए, अर्थात् भेनाका मानिसहरू। ती मानिसहरूले दिदीलाई लिन त आएका थिए जन्ती बनेर, तर म र मेरा तीन दाजुहरू भने बिहानदेखि सकि नसकी हिरो भएर जन्ती र जन्तीसँगै आउने सोल्टिनीहरूको पर्खाइमा थियौँ। आएको गाडीबाट एक एक गरी जन्तीहरू निस्किन थाले। हामीले दिदीलाई लिन आएका भिनाजुलाई वास्ता गरेनौँ, जति हामीले त्यहाँ आउने सोल्टिनीहरूको वास्ता गरिरहेका थियौँ। तर दुर्भाग्यवश सोल्टिनीहरूको पर्खाइमा बसिरहेको हामी चार दाजुभाइ अभागी रहेछौँ। हामीले त्यो टोलीमा कतै पनि सोल्टिनीहरू देखेनौँ। हामी निराश हुँदै जन्तीहरूको स्वागतमा लाग्नु बाहेक कुनै उपाय थिएन। त्यति बेला मेरो आँखा झट्टै गेट अगाडि गएर रोकियो। हल्का रातो लेहेङ्गा, मोती झैँ टल्किने बुट्टाहरूले भरिएको चोलो, सानो एउटा कालो ब्याग अनि हातमा मोबाइल, कर्ली कपाल खुल्लै छोडेकी एउटी अप्सरालाई कताबाट देख्न पुगेछु। थाहा छैन त्यहाँदेखि के भयो, बिहेमा के के भयो, को कता गयो, कसले कसलाई के गर्यो, कसले कसलाई के भन्यो, केही पनि थाहा छैन। मलाई बस यति थाहा थियो कि मैले जसरी पनि उनीसँग बोल्नुपर्छ। जब मैले उनलाई देखेँ, मेरो आँखा अडिग भएर हलचल नै गर्न सकेको थिएन। सायद मेरा आँखाहरू बरफ जसरी जमिरहेका थिए। मेरा शरीर मूर्ति जसरी ठिङ्ग उभिरहेको थियो। जसरी फलामलाई चुम्बकले आफूतिर आकर्षित गर्छ, ठ्याक्कै त्यसरी नै म उनीप्रति आकर्षित भइरहेको थिएँ। मलाई उनीसँग बोल्नु थियो जसरी पनि, जुनै हालतमा पनि, तर हिम्मत भने थिँदै थिएन। मैले केही काम बिगारेको र उनलाई अप्ठ्यारो हुने काम त गरेको थिइनँ नि, तर पनि मलाई उनको अगाडि बोल्न एकदमै डर लागिरहेको थियो। मायामा मान्छे हार्छ भन्थे, म त हारेर शिथिल भएर लल्याक लुलुक नै भइसकेको थिएँ। हो रहेछ, मैले त गल्ती नै नगरिकन पनि डर मानिरहेको थिएँ। म घर अगाडि रोडको छेउमा बसेर उनलाई नै हेरिरहेको थिएँ। यत्तिकैमा मलाई दाइले भतेर खाने ठाउँबाट बोलाउनु भयो। मान्छे धेरै र खानाहरू बाँड्ने मान्छे कम भएको कारणले म त्यहाँ जानुपर्ने भयो। तर मलाई जान मनै थिएन। दाइले फेरि पनि बोलाइरहनु भयो। त्यसपछि म मन नलागी नलागी भतेर बाँड्ने ठाउँमा पुगेँ।
मैले उनलाई हेर्नलाई म भतेर बाँड्ने ठाउँबाट पनि केही कामको न्यु पारी पारी माथि घरमा पटक पटक आइरहन्थेँ। केही छिनपछि उनीहरू पनि खाना खानलाई भतेर बाँड्ने ठाउँमै आइपुगे। मैले जिन्दगीमा धेरै केटीहरू देखेको थिएँ, तर उनी मात्र एउटा यस्तो केटी थिइन् जसको लागि म एकै नजरमा फिदा भएको थिएँ। मेरा लागि खास सुन्दरी भनौँ वा अप्सरा के थिइन् थाहा छैन, तर बडो लोभ्याएकी थिए उनले मलाई। उसलाई खाना बाँडिरहेको बेलामा सायद भगवान्ले उनीसँग बोल्ने चाहना मेरो सुनिदिएर होला, एकैछिनमा चिनजान गर्ने न्युले उनीसँग बोल्न पुगेको थिएँ। अलि लजाउने पाराकी रहेछिन्। चिनाजानी भएको थियो, कुराकानी हुन थाल्यो। अनि अहिले सामाजिक सञ्जालको फेसबुकको चलन छ साथी बन्ने। मैले साथी बनाऊ न भनेर प्रस्ताव पनि राखेँ। त्यही प्रस्तावको निर्णय पारित भए स्वरूप मैले लाज र डर मान्दै लजाउँदै लजाउँदै भए पनि उनीसँग एक दुईवटा फोटो खिची मागेँ। आएको 5 मिनट जस्तो पनि लागेको थिएन। लजाउँदै लजाउँदै दुई चारवटा फोटो खिचिएको थियो। उता बेहुली अन्माउने बेला भइसकेको रहेछ। उनीहरू दिदीलाई लिएर आफ्नो घरतिर लाग्न लागिसकेका रहेछन्। मेरो दिदीलाई उनीहरूले लिएर जाँदै थिए, तर मेरो आँखा भने उसैको रूपमा अडिरहेको थियो। म दिउँसै सपनाहरू देखिरहेको थिएँ। आँखाहरू खुल्ला भए पनि आँखामा उनको मुहारले डेरा जमाएको थियो। उनको हाँसो, उनका नयन त्यही कुराको मात्र झझल्को आइरहेको थियो। वास्तवमै मैले कुनै मान्छेलाई यति मनैबाट एकदमै मन पराएको, आफ्नो मानेको पहिलो पटक थियो। सायद मेरो आँखा पनि लोभी थिए। त्यो भिडमा जन्तीसँग कोही न कोही त आउँछ जसलाई मैले मेरो आँखा निहाल्ने गरी हेर्नेछु, उसको सुन्दरतामा आफ्नो नजर टिकाउनेछु। त्यही सोचले उसको प्रतीक्षामा थिएँ। आखिर ऊ आई पनि, नौलो कुरा के भएर, तर पनि सबै कुरा नौलो लाग्दै थियो। त्यो पहिलो क्षण थियो जुन क्षणमा म एकैपटकमा आफ्नो मनमुटु कसैलाई दिएर बसेको थिएँ। उनीहरू गएको बाटो मैले धेरै बेरसम्म हेरिरहेँ। त्यसपछि हामीले बिहेको दिनको काम कर्म सबै सकाउन लाग्यौँ। बेलुकाको समय थियो। म सबै कुरा सकेर लखतरान परेर बेडमा पल्टिरहेको थिएँ। मेरो ध्यान उनको सुन्दरताभन्दा बाहिर गइरहेकै थिएन। म अब नबोली बस्न सक्दै सक्दैन थिएँ। अघि बिहान तिकडम लगाएर जोडिएको फेसबुकमा पहिलो पटक मेसेज गरेको थिएँ। मेसेज गरेको करिब आधा घन्टा पछि पनि उसको उत्तर नआएपछि छटपट छटपट भयो। कतै मोबाइल भाइब्रेट भइहाल्यो, उसैको मेसेज पो आएको हो कि भनेर घरिघरि मोबाइल हेरिरहेँ। नभन्दै आधा घन्टा बितिसकेपछि उसको उत्तर आयो, हजुर। आहा, कस्तो मजा। त्यो हजुर पनि मैले 10 चोटि पढेँ होला। भित्रबाट हिम्मत गर्दा मैले मेसेज गर्न सकिरहेको थिइनँ अझ पनि। त्यो हजुरले मलाई पेट अगाउन्जेल मन पनि अगाइसकेको थियो। कति मिठो हजुर। मेसेज टाइप गर्ने हातहरू काँपिरहेका थिए। बल्ल तल्ल मैले उसँग गफ गर्ने आँट गरेँ। अलिअलि चिनजान बढाएँ। उनी भर्खरै कक्षा 10मा पढ्दै रहेछिन्। म बोल्न नजान्ने मान्छे थिएँ। केही बोल्दा गल्ती भइहाल्छ कि भनेर डराइ डराइ मेसेज गर्दै थिएँ। उनी बिहान स्कुल जान्थिन्, त्यसकारणले बेलुका मात्रै घर आएर बोल्न मिल्ने कुरा बताइन्। यसै गरी शनिबारको छुट्टीको दिन मात्र उनी अनलाइन आउने भइन्। कुराकानी हाम्रो बढ्दै जान थाल्यो। म हप्ताभरिका सम्पूर्ण कुराहरू एकैचोटि बोलेर सक्थेँ। हालखबर सोधिहाल्थेँ। समय धेरै थिएन। अनि कहिलेकाहीँ हिम्मत गरेर मायाका कुरा पनि गर्न थालेको थिएँ। उनलाई पढ्नुपर्ने थियो, ठुलो मान्छे बन्नुपर्ने थियो, तर म मूर्खलाई उसको मान्छे बन्नुपर्ने थियो। यो कुरा सायद मलाई उनले बताउन सकेनन् होला कि उसको ध्यान मभन्दा पढाइमा हुनुपर्छ भनेर। त्यसपछि बिस्तारै उनले बोल्न बन्द गरेर छोडिन्। मैले बोलाउने प्रयास गरिरहन्थेँ, तर उनी बोल्न छोडिरहन्थिन्। मैले कैयौँ पटक उनीसँग बोल्ने प्रयास गरिरहेँ, तर कहिले पनि बोल्ने मौका उनले दिनै दिएनन्।
मैले उनीसँग सम्पर्क गर्न खोजेँ, सबैतिर उनको नम्बर, फेसबुक आइडी सबैतिर उसलाई फेरि खोज्न थालेँ, तर अब ऊ कहिले पनि नभेटिने गरी हराएकी थिए। 9 महिना बित्यो, उनको सम्झनामा तडपिरहेँ। उनको मुहार, उनको सुन्दरता, उनको कर्ली कपाल, उनको आँखा, सबै कुराको झझल्को आँखामा आइरह्यो। अझै मलाई उनीसँग बोल्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भइरह्यो, तडपिरहेँ। अब म मर्छु होला जस्तो लाग्यो, पानी बिनाको माछा जस्तो। म भेट्न पाइनँ भने सायद उसको यादमा जिन्दगीभर तडपिन्छु होला जस्तो लाग्यो, म बाँच्दिनँ जस्तो लाग्यो। त्यो भेटको केही अस्तित्व थिएन, तर पनि म ऊ बिना अस्तित्वहीन हुन्छु जस्तो लाग्यो। उनको लागि त्यो एक दिनको भेट थियो, तर मेरो लागि सारा जीवनको सपना। मैले उनलाई यस्तो सजाइसकेको थिएँ, सायद अब म मर्छु होला यस्तै लाग्थ्यो उनी बिना। उनले मलाई सम्झिन्छन् कि सम्झिँदैनन् होला, मेरो प्यास मेटिसक्यो कि सकिएन होला, मलाई जसरी उसको तृष्णा लाग्छ त्यसै गरी उसलाई पनि मेरो तृष्णा लाग्छ कि लाग्दैन होला, सधैँ यही सोचिबस्थेँ। एउटा नमेटिने दाग बनेर खाटो परेको थियो त्यो घाउ उनको सम्झनामा। म उसलाई बेला बेलामा सम्झिरहन्थेँ, आफ्नो भाग्यलाई दोष दिन्थेँ, किन भेटेको होला त्यो मान्छेलाई, जो मान्छेलाई मैले आफ्नो बनाउन सकिनँ। म पीडामा आफूलाई धकेल्दै थिएँ। मलाई लाग्यो अब सायद जिन्दगी यसरी नै समाप्त हुन्छ, म मर्छु होला ऊ बिना। तर आज 2 वर्ष बित्यो, जो बिना म मर्छु होला जस्तो लागेको थियो, आज मलाई उसको याद पनि आउँदैन। त्यस कारणले हामी प्रायः सोच्छौँ कोही बिना कोही पनि मान्छे बाँच्न सक्दैन जस्तो लाग्छ, कोही मान्छे जिन्दगीबाट गयो भने समाप्त हुन्छ, सखाप हुन्छ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। त्यो माया मोह अट्याचमेन्ट मात्रै थियो। जोसँग प्रेम छ ऊ कहिले पनि छुट्दैन र जोसँग छुट्टिनेवाला छ उसँग कहिले पनि प्रेम हुँदैन। त्यो एउटा माया अनि मोह थियो, टुट्यो। अहिले मेरो जिन्दगीमा ऊभन्दा धेरै गुणा राम्रो, शालीन अनि सुशील जीवनसङ्गिनी आइसकेको छ। त्यो एउटा एक दिनको आकर्षण थियो जसलाई मैले प्रेम सम्झेँ। अहिले मसँग प्रेम छ जो मेरो सदैव ख्याल राख्छ। त्यस कारणले साथीहरू, यो कथा मार्फत यो भन्न चाहन्छु, कोही मान्छे आउँदैमा वा जाँदैमा जिन्दगी समाप्त हुँदैन। समाप्त पार्ने वा नपार्ने आफ्नो हातमा छ। आफ्नो मनलाई दरिलो बनाउनुहोस्। तपाईँलाई छोडेर जाने वा तपाईँको महत्त्व नबुझ्ने भन्दा पनि कैयौँ गुणा महत्त्व बुझ्ने मान्छे अवश्य आउँछ। धन्यवाद छ यो कथाको लागि। तपाईँलाई यो कथा कस्तो लाग्यो? साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।